धेरै यति धेरै यति धेरै।
यो गाईलाई पनि अम्लिसो पनि अब सकिन आँट्यो। के को घाँसे पुर्याउनु नि नारायण। ए लु खाऊ खाऊ बाबा। गाई खोले पनि केही छैन, के के ल्याएर हाल्नु हो। लु बाबु लु खाऊ। अब खोले खोज्न जानु पऱ्यो। आइ अब यही केरा काट्नु पर्ला जस्तो छ हौ। खै के गर्नु हौ यी चन्दने बाले पुतली दिन आँटेनन्, पुतली आएको भए त यसो खोले त पकाउँथ्यो होला नि। चन्दनीले के सोचेर चाहिँ ताजाकालाई बोलाएर छोरी दिन कोसिस गरेको, ट्याप्पै यो कुरा मलाई पच्दै पचेन। चन्दनीलाई चाहिँ अलिकति अब आँटिलो भएर चाहिँ अलिकति नतर्साइ नहुने रहेछ। म चन्दनी तर्साएर आउँछु अनि मात्रै खोले काट्छु। चन्दनीलाई मैले जानेको, चन्दनै छोड्दिनँ आज म। यी चन्दने बाले के गर्न खोजेको हो? छोरी अर्कालाई दिने हँ? होइन ए चन्दने बा, खै चन्दने बाउ बाहिर निक्ल।
हौ हौ।
तिमीले मलाई नसोधी छोरी अर्कालाई दिने, ताजाका आएका थिए त यहाँ छोरी किन्न, मलाई यहाँ ठाउँको ठाउँ भन त, तिमीले म हुँदा हुँदै अर्कालाई छोरी कसरी दिन सक्छौ?
अनि त सुध्रिन्छु नि भन्दैन, सुध्रिने कुरै गर्दैन।
होइन, म सुध्रिसकेँ, तिम्रो छोरीसँग मेरो लभ चलिरहेछ, तिमीलाई थाहा छ भनेपछि चाहिँ तिमीले अर्कालाई छोरी कसरी दिन सकेको हो?
कहाँबाट हुन्छ त अनि अब? होइन नि,
तिमीले मलाई छोरी दिनु पर्छ कि पर्दैन?
त्यो भने होइन नि, मैले तँलाई सुध्रेर आइज भनेको अनि दिन्छु भनेको, तँ के गर्छस् गर्छ?
भन भन न। म गम्बुट लाएर तिमीलाई छोरीका लागि पछि पछि कुद्ने म हो कि होइन भनेको भन्छ कि भन्दैन?
मैले हो। ए
म आज छोड्दिनँ, म तिमीलाई आज छोड्दिनँ,
कि क्या चन्दन?
आज म छोड्दिनँ आज
होला।
आज म छिराउँछु। तिमीले मलाई छोरी दिन्छौ दिँदैन पहिला भन, यहाँ बाहिर बाहिर छोरी दिन्छौ कि दिँदैनौ है चन्दने बा?
ए भगवान् कि साइली काकी यसले त ज्यान लिन्छ कि क्या हो?
दिन्छौ कि दिँदैनौ भनिहाल, म अझ छोड्दिनँ। आइआइआइ मरेछु, सपना पो देखेर गाडिएछु त हो नारायण। आइआइ मरे, ढाड दुखेर मरो, यहाँ ठोकिएर मरो। आइआइ यो चन्दनीको सपनाले पनि गर्नुसम्म गरौँ। खो खुकुरी कहाँ उछिट्यो नि प्रभु। हे नारायण, मेरो सम्पत्ति भनेको नाममा यही एउटा छ। आइ ढाड दुखेर झनै गयो। एकछिन पुतलीलाई भेट्न जान्छु, बरु यसो सन्चो हुन्छ कि त।
या हो, उफ, के पो गर्नु हो अब? यो कुचो पनि छिप्पिएर गयो, कुचो तान्नु पर्ने खेताला पाइँदैन। अब बेच्न लगेको 600 रुपियाँ 500 भन्छन्, दामै छैन कुच्चाको। तान्न लगाउने 700 रुपियाँ हाजिरा लिन्छन्, अनि कुचो तानो थपेर हाजिरा दिनुपर्छ, त्यही पनि खेताला पाइँदैन। कुचो तानिँदैन मरोस्। घरमा बढाएर चाहिँ अलि यति यति तान्नुपर्छ, त्यति हो। काट्दै गाईलाई दिँदै त होला नि, अब के गर्नु, पहिला जस्तो दाम छैन अहिले कुच्चाको। छोरीलाई पानी लिन पठाएको 3 घन्टा भइसक्यो, आउने कुरो छैन। कि गमुटे आएर उयो बसेर गफ गरिरहेछन् कि कतिखेर आउने अब?
यति टाढाबाट पानी बोकेर आउनुपर्छ, के बिजोग हौ।
होइन, यो कहाँ गएकी हो यति बेर? न गमुटेसँग इल्लु इल्लु भयो कि क्या हो फेरि? यिनीहरूको त जानिँदैन केही। पानी लिन जान्छु बा भन्छ, अनि उहाँ कहाँ कहाँ गमुटेसँग बोलाएको हुँदो रहेछ क्या हो, आउने कुरै छैन।
आइपुगेँ त हौ बाबा, के साह्रो गनगन गर्नुभएको?
अब ढिलो गर्छस् अनि के चाहिँ गर्नु त अनि अब? ए ल्याइसे, थकाइ लाग्यो होला हो। भित्र ल राख भित्र, अहिले चिया पकाउनुपर्छ। तँ बस्न, म पकाउँला न चिया।
ल राखिदिइहालेँ।
ल ल ल, त्यहाँ राख चन्दन लाएर। फेरि कहाँ हिँड्न आँट्या डोको बोकेर?
तपाईँ बस्दै गर्नु, म फेरि एक डोको दाउरा लिएर आउँछु।
डोको मात्रै छ, नाम्लो खोइ?
पर कटेरामै छ, म त्यहीँबाट लिएर जान्छु।
ल अस्तिको जस्तो त्यहाँ ए यसो गरेर इल्लु इल्लु गरेर बस्नु होइन नि, दाउरा झट्टै ल्याउनु त्यहाँ।
हुँदैन त्यस्तो, हुँदैन हुँदैन।
तिमीहरूको त बिउरा छैन, म चिन्छु नि।
यहीँ रहेछ बरु, यही लिएर जानु पर्यो एकचोटि।
ए पुतली के गर्दैछौ अनि? दाउरामा फेरि चन्दनीले पठाए, खोइ ल्याऊ म हालिदिन्छु। आमामा यो घारी, आऊ बस एकछिन गफ गर्नु, ठिक्क तिमीलाई भेट्न आएको थिएँ, बाटैमा भेटेँ। आऊ आऊ बस यहाँ बस, एकछिन गफ गरौँ, कति काम गर्छौ। यहाँ माथि बस, माथि माथि बस। चन्दनी बा आउँछन् कि म चाहिँ यतापट्टि बस्छु, यहाँ हेर्दै गफ गर्नु पऱ्यो नि। आइ अनि पुतली, चन्दनीले त अनि ताजाबाट को बोलाएको थियो अरे त माग्न, अनि तिमीले ल भन्यो अरे हो?
होइन है, भनिन त।
अनि अस्ति त्यस्तै त्यस्तै कुरा सुने मैले, खबर पाएको थिएँ। अनि झन्डै म आइपुगेर उनीहरूलाई खेदाउनु पाएँ, नभए तिमीलाई त लान दिनै रहेछ नि त यी बुढाले त। हँ,
होइन होइन, मैले त बिहा गर्दै गर्दिनँ भनेको, यो बाबा कहाँबाट को को लिएर आएर।
त्यस्तो भयो भने त हाम्रो लभ त धेरै चल्दैन त होइन। के गर्नुपर्ने कि बिहे गर्ने त?
बिहे त बाबाको राजी बिना त खै कसरी गरिहाल्नु फेरि।
अब यी बुढालाई मनाउनु भनेको चाहिँ एउटा यो पहाड तोड्नु बराबर हो। हेर हाम्रो खोइ लभ पनि के गर्नुपर्ने हो यो त।
यो पुतलीको त्यति भर छैन, यो गम्बुटेसँग लागेर त्यो कहाँ गफ गरेर बसेका छन् यिनीहरू, इल्लु इल्लु गर्दैछन्। जान्छु दैलो भनेर यसो चियो गर्छु गएर। के त्यस्तो भेट्ने भने चाहिँ मैले के गर्छु अनि चाहिँ मैले आज चाहिँ छिनुफानु गरेर छोड्छु म। लाग्दैन त खप्पर फेरि। आज चाहिँ म केही गर्दा अब छोड्ने भए पो त पछि पछि लागेर म।
होइन अब के चाहिँ गर्नु त, यी बुढालाई फकाउन पनि धेरै साह्रो पर्यो त हौ। भन न तिमी नै, के चाहिँ गर्नु म?
तिमी पनि अनि त्यस्तै छौ नि त, बाउलाई फकाउनुको लागि केही कुछ गर्नु पर्यो नि त, यताउता डुलेर मात्रै हुँदैन, केही काम गर्नु पर्यो। त्यो त
पर्नु त पर्यो, के चाहिँ काम गर्नु? न कसैले काम दिन्छ यतिखेर, नडुली भएको छैन, के चाहिँ गर्नु म, भन त तिमी लु।
केही न केही त पाउला नि त, केही न केही मिल्ला। त्यो अब डुलिबसेर चाहिँ भएन। अब उता विदेशतिर त कति काम गर्थे मान्छेहरू पैसा कमाउने, अनि बाउलाई पनि त्यही लागेको होला नि त, अब छोरीलाई राम्रो राखोस् भनेर।
हो हो हो
त्यही भएर बाउले अलिक त्यो नै।
हो त्यो पनि साँच्चै, त्यो पनि कुरा ठिकै हो तिम्रो, ठिक चाहिँ। आइ निकै घाम पो जस्तो भयो त, यो कोट लाउँदा पनि नि दिउँसो चाहिँ घाम ताते बेला चाहिँ गरम गरम पो हुन्छ त हौ।
निकै गरम रहेछ आज।
त्यही त,
ए तँलाई गर्मी भयो? पख त हुँडाहरूलाई मैले जाने, तँलाई गरम भयो?
त्यही त घाम त निकै पो छ त हौ घाम त है। कोट यसो राख्नु पर्यो, यो फेरि पलेटी कसेर बस्दा पनि ढाड दुख्छ।
यसलाई त नि यसलाई मैले जाने। अब चाहिँ म केही गर्दा भएन कि म अलिकति रिस उठेको छैन नि त मलाई। यसलाई मैले कति छ हेरौँ पहिला। ए अँ यसलाई मैले जाने यसलाई मैले साँच्चै भएन हौ।
होइन हौ पुतली, माया चाहिँ गर्छौ मलाई तिमीले?
गर्छु,
कति गर्छौ भन
धेरै गर्छु।
भन न, कति धेरै गर्छौ? बोल्न छोड्यौ त पुतली, कति धेरै माया गर्छौ तिमी? कति धेरै?
यति धेरै यति धेरै यति धेरै यति धेरै।
मारी गएन यो बुढाले चन्दनी बा कहाँबाट आएछ यो जाडोमा? गोपी अङ्गसम्म भिजो प्रभु। मर्नु चाहिँ बुढा त्यही गाग्रामा पसेर मर्नु नि तेरिका।
दाम न भेटिस् त्यो राँगा अब दिनभरि घाम ताप्न। अब मलाई त हार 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 खेलाएको थियो नि मलाई चन्दन लगाएर। औषधि राँगा तँलाई त नि के भन्नु र,